हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज मैले हजुरहरूको सामु बिल्कुलै नयाँ प्रकृतिको जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। Welcome back to my YouTube channel Army Universe Nepal. अनि म हजुरको साथी याङ्की रोमियो। आज मैले विशेष गरेर हाम्रै गाउँघरमा प्रशस्त मात्रामा पाइने स्वास्थ्यको दृष्टिकोणले एकदमै धेरै फाइदाजनक ओखरको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। हाम्रो स्वास्थ्यको लागि ओखरको सेवन एकदमै धेरै फाइदाजनक छ भनेर विभिन्न अध्ययनहरूले पत्ता लगाएको पाइन्छ। तसर्थ हाम्रै गाउँघरमा सदियौँदेखि पुर्खाहरूले चलन चल्तीमा ल्याउँदै आइरहेको र विभिन्न धार्मिक कार्यहरू लगायत हाम्रो विशेष गरेर तिहारमा भाइटिकाको दिन प्रयोग हुने हाडे ओखरको बारेमा मैले हजुरहरू सामु जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियोमा हजुरहरूलाई मैले ओखरको सेवन गर्नाले के कस्ता फाइदाहरू पुर्याउँछ र ओखरमा हाम्रो स्वास्थ्यको लागि फाइदाजनक हुने भिटामिन, खनिज पदार्थ लगायत अन्य के के पाइन्छ त भनेर ती स्वास्थ्यको लागि लाभदायक खनिज भिटामिनहरूको बारेमा पनि बताउने मैले सानो जमर्को गरेको छु। तसर्थ भिडियोलाई स्किप नगरी पुरा हेरिरहनुहोला र भिडियो हेरिसकेपछि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। पहिलो पटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब म हजुरहरूलाई कति पनि ढिलो नगरिकन हाम्रै गाउँघरमा खेतबारीमा प्रशस्त मात्रामा पाइने, विशेष गरेर पहाडी क्षेत्रहरूमा पाइने यो हाडे ओखर हाम्रा पिता पुर्खाहरूले सदियौँ वर्ष पहिलेदेखि विशेष गरेर भाइटिकाको दिन, तिहारको भाइटिकाको दिन चाहिँ दिदीबहिनीहरूले आफ्नो दाजुभाइ अथवा माइतीहरूको आयु लामो होस् भनेर कामना गर्दै यो ओखरलाई चाहिँ ढोकाको बिचमा सँगारमा चाहिँ ढुङ्गाले फुटाइन्छ र आफ्नो माइती अथवा दाजुभाइको चाहिँ लामो दीर्घायुको कामना गर्ने गरिन्छ। हो, यही ओखर हाम्रो स्वास्थ्यको लागि पनि एकदमै धेरै फाइदाजनक छ भन्ने कुरा हजुरहरू सामु ल्याउनको लागि मैले यो सानो जमर्को गरिरहेको छु। तसर्थ हाम्रै गाउँघरमा पाइने प्रशस्त मात्रामा उब्जनी भइरहेको पिता पुर्खाहरूले सदियौँ वर्षदेखि प्रयोग गर्दै आइरहनु भएको यो ओखरलाई सेवन गर्न नभुल्नुहोला। हाम्रो स्वास्थ्यको लागि फाइदाजनक छ भनेर हजुरले चाहिँ आफ्नो घर परिवार आफन्त सबैजनासँग चाहिँ सेयर गर्नुभयो भने यो ओखरबाट पाइने विभिन्न प्रकारका हाम्रो स्वास्थ्यको लागि फाइदाजनक विभिन्न भिटामिनहरू, मिनरल्सहरू चाहिँ प्रशस्त मात्रामा हामीले प्राप्त गर्न सक्छौँ भन्दै अब म हजुरहरू सामु ओखरको बारेमा संक्षिप्त परिचयात्मक भिडियो लगायत ओखरको सुरुवात कहाँबाट भयो र ओखर कसरी यो चाहिँ विश्वभरि फैलियो र हाम्रो देश नेपालमा पनि यो ओखर विशेष गरेर कहाँ कहाँ पाइन्छ, यो हाडे ओखरको सेवनले हाम्रो स्वास्थ्यमा कस्ता कस्ता फाइदा पुर्याउँछ भनेर मैले यो भिडियो ल्याएको छु। यो भिडियोलाई चाहिँ स्किप नगरी पुरा हेरिदिनु होला है त।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
आज मैले हजुर सामु ल्याएको भिडियो चाहिँ विशेष गरेर यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो ओखरको रुख हो है। यो ओखरको रुख हो र यही रुखमा प्रशस्त मात्रामा ओखरको दाना फल्ने गर्छ। र हजुरहरूलाई मैले यो ओखरको भिडियो किन ल्याइरहेको छु भन्दाखेरि यो ओखर हाम्रो गाउँघर खेतबारीमा मजाले फल्ने गर्छ। विशेष गरेर पहाडी क्षेत्रमा यो ओखर चाहिँ हुने गर्दछ र यो गाउँघरमा प्रशस्त मात्रामा पाइने ओखर, यसको फाइदाहरूको बारेमा थाहा नभएर यसको सेवनले हाम्रो स्वास्थ्यमा के के फाइदा पुर्याउँछ भन्ने बारेमा जानकारी नभएको कारणले पनि यो ओखर भुइँभरि झरेर कुहिराखेको हुन्छ। यसलाई कसैले पनि सदुपयोग गरेको खासै पाइँदैन। त्यसैले गर्दा यो ओखरको सेवन गर्नु हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ भनेर चाहिँ मैले हजुरहरूलाई यो ओखरको सेवन गर्नुपर्छ भन्ने जनचेतना फैलाउनको लागि पनि मैले हजुरहरू सामु यो ओखरको बारेमा भिडियो बनाउन गइरहेको छु। र धेरैजनालाई थाहा नहुन सक्छ ओखरको बोट कस्तो हुन्छ, पात कस्तो हुन्छ भन्ने बारेमा पनि थाहा नहुन सक्छ। त्यसैले यो ओखरको पात रुख पनि हजुरहरूलाई मैले देखाउने कोसिस गरेर यो ओखरको बारेमा जानकारी दिने उद्देश्य लिएर मैले चाहिँ यो भिडियो बनाइरहेको छु। ल हेर्नुहोस्, यो ओखरको बोट है। ओखरको बोटमा चाहिँ यो ओखरको पात यस्तो हुन्छ। ल हेर्नुहोस् है, यो ओखरको पात यस्तो हुन्छ। म हजुरलाई देखाउँछु। यी हैन, यस्तो हुन्छ यी पात, यस्तै हुन्छ हाँगासहितको पातहरू हैन। देख्नुभयो, नजिकबाट देखाउँछु। यो चाहिँ अब पुसको महिना भएको कारणले चाहिँ यो पातहरू झर्ने क्रम छ र पहेँलो देखिएको छ। यो हरियो हुन्छ, यसको बाहिरीतिर पछाडिपट्टि यस्तो हुन्छ। ल हेर्नुहोस्, र भित्रतिर यसरी हुन्छ है। देख्नुभयो नि, यस्तो हुन्छ। मैले यो किन देखाइरहेको छु भने यो विशेष गरेर पहाडी क्षेत्रमा प्रशस्त मात्रामा खेतबारी जङ्गलभरि पाइन्छ र तराईमा चाहिँ यो ओखरको रुख पाइँदैन। तराईमा र सहर बजारमा यसको दाना मात्र प्रशस्त मात्रामा किन्नको लागि पाइन्छ, तर यो तराई क्षेत्र लगायत सहर बजारमा बस्ने मानिसहरूलाई चाहिँ यो ओखरको बोट कस्तो हुन्छ भनेर थाहा हुँदैन। र मलाई पनि यसको बारेमा चाहिँ रुखहरू देखेको थिइनँ। मैले पनि खाने फल चाहिँ खाएको थिएँ होइन, तर यो रुख कस्तो हुन्छ भनेर मलाई थाहा थिएन र हजुरहरूलाई पनि यसको थाहा नहुन सक्छ नि त होइन। त्यो भएर चाहिँ देखाउन खोजेको यही रुख हो। यता छ यो ठुलो रुख, त्यसपछि यता यो सिक्रे रुख र यो पनि रुखै रुख है। त्यहाँ पनि फल्छ, मजाले फल्छ यो ओखर। पहाडी क्षेत्र लगायत गाउँघरमा चाहिँ होइन ओखर त्यत्तिकै खेर गइरहेको छ। त भन्दा यो ओखरको बारेमा थाहै छैन धेरै मानिसहरूलाई। ओखरको सेवन गर्दा हाम्रो स्वास्थ्यमा के के किसिमको कस्ता कस्ता प्रकारको भिटामिनहरू, खनिज पदार्थहरू, फाइबरहरू हामीले प्राप्त गर्न सक्छौँ भन्ने बारेमा जानकारी नभइसकेपछि र ती फाइबर लगायत ओखरमा पाइने विभिन्न तत्त्वहरू हुन्छ, भिटामिनहरू हुन्छ, विभिन्न प्रकार भिटामिन होइन, मिनरल्स, ती चिजहरूले हाम्रो स्वास्थ्यमा चाहिँ कस्तो फाइदा पुर्याइरहेको छ भन्ने कुरो धेरै मानिसहरूलाई थाहा छैन र यो चाहिँ त्यतिकै खेर गइरहेको छ। त्यसैले पनि यो भिडियो चाहिँ हजुर सामु पुर्याउने मेरो एउटा सानो कदम हो। त्यो भएको कारणले चाहिँ हजुरहरूलाई यो भिडियो मैले देखाउन खोजिरहेको छु। भिडियो मन पर्यो भने भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र यो ओखर हाम्रो स्वास्थ्यको लागि एकदमै धेरै फाइदाजनक छ। त्यसैले यो ओखरलाई चाहिँ खेर जानबाट बचाउँ अथवा हामीले यो ओखरलाई देख्यौँ भने यसलाई चाहिँ फुटाएर सेवन गर्ने गरौँ। र बजारमा प्रशस्त मात्रामा दाँते ओखरहरू पाइन्छ, तर त्योभन्दा पनि एकदमै राम्रो ओखर भनेको चाहिँ सहर बजारमा पाउने अथवा विदेशबाट निर्यात भएको त्यो दाँते ओखरभन्दा यो हाडे ओखर चाहिँ एकदमै स्वास्थ्यको दृष्टिकोणले नेचुरल भिटामिन्स लगायत विभिन्न प्रकारका स्वास्थ्यवर्धक चिजहरू पाइने हाडे ओखर चाहिँ फुटाएर खाँदाखेरि यसको भित्रको दानाहरू एकदम कम पाइन्छ, भित्रको खाने गुदी कम पाइन्छ। तर त्यही कम पाइने गुदीमा चाहिँ हाम्रो स्वास्थ्यको लागि पाइने, स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुने भिटामिन्स मिनरल्सहरू एकदमै प्रशस्त मात्रामा पाइन्छ। त्यसैले अबदेखि हजुरहरूले यो भिडियो हेरिसकेपछि ओखरलाई चाहिँ खेर जान दिनु हुँदैन भन्ने मैले विश्वास लिएको छु। अब हजुरहरूलाई यही ओखरको सेवन गर्नाले हाम्रो स्वास्थ्यमा के के फाइदा पुर्याउँछ, यो ओखरमा कस्ता कस्ता मानव स्वास्थ्यको लागि फाइदाजनक भिटामिन्सहरू पाइन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त।
सबैभन्दा पहिला ओखरको बारेमा केही संक्षिप्त परिचयात्मक जानकारीतर्फ हजुरहरूलाई ध्यान केन्द्रित गर्न चाहन्छु। ओखरको उत्पत्ति प्राचीन फारस अर्थात् आजको इरान र मध्य एसियामा भएको थियो भन्ने मानिन्छ। ओखरलाई रुखबाट प्राप्त हुने सबैभन्दा पुरानो खाद्य पदार्थ मध्ये एक मानिन्छ। ओखरको खेती करिब ईसापूर्व 7000 वर्ष पहिलादेखि भएको थियो। प्राचीन समयमा विभिन्न व्यापार मार्ग हुँदै व्यापारीहरूले चीन हुँदै पूर्वी दक्षिण एसिया र युरोपसम्म फैलाएका थिए। अङ्ग्रेज व्यापारीहरूले जताततै व्यापार गरेर लोकप्रिय बनाएपछि यसलाई अङ्ग्रेजीमा इङ्ग्लिस अखरोट भनेर भनिन थालियो। रोमन साम्राज्यको समयमा रोमीहरूले ओखरलाई जुगल्यान्स रेजिया अर्थात् जुपिटरको राजसी ओकफल भनेर सम्बोधन गर्ने गर्दथे र राजपरिवारको लागि मात्र सुरक्षित तरिकाले ओखरलाई राखिने गर्दथे। समयक्रमसँगै यसको प्रयोग खाना, औषधि र रङ बनाउन थालिएपछि यसको खेती क्रम बढ्दै गयो र कालान्तरमा यसको महत्त्व संसारभरि फैलियो। ओखर विभिन्न पोषक तत्त्वले भरिपूर्ण मानव स्वास्थ्यको लागि एकदमै उपयोगी ड्राई फ्रुट मध्ये एक उत्कृष्ट फल हो। यो जुग्लान्स वंशको रुखमा पर्दछ। यो एकदमै ठुलो र अग्लो रुख हुने गर्दछ। वनस्पति विज्ञानका अनुसार ओखर एक प्रकारको ड्रुप फलमा पर्दछ। यसको फल कडा भागभित्र खान योग्य बिउ रहेको हुन्छ, जुन यसको गुदी अर्थात् बिउको आकार मानिसको मस्तिष्क जस्तै देखिन्छ। ओखरको बोक्रा हरियो रङको हुन्छ भने हरियो बोक्राको भित्रपट्टि कडा भाग हुन्छ र कडा भागको भित्रपट्टि मात्र नरम र स्वादिलो गुदी हुने गर्दछ। यही गुदीबाट बिरुवा निस्कने गर्दछ। अब म हजुरहरूलाई ओखर मानव स्वास्थ्यको लागि कस्तो छ, यसको सेवन गर्नाले हुने विभिन्न प्रकारका फाइदाहरू र ओखरमा पाइने विभिन्न प्रकारका खनिज तत्त्व, भिटामिनहरूको बारेमा वर्णन गर्दै यसको सम्पूर्ण फाइदाहरूको बारेमा हजुरहरूलाई चाहिँ जानकारी गराउने कोसिस गर्नेछु। अब लागौँ ओखरको फाइदाको बारेमा। ओखर मानव स्वास्थ्यको लागि एकदमै फाइदाजनक खानेकुराहरूमध्ये एक हो। ओखरको सेवन गर्ने गर्नाले मानव स्वास्थ्यलाई धेरै फाइदा पुर्याउनुको साथै विभिन्न रोगहरूको जोखिमलाई कम गर्ने गर्दछ। ओखरलाई ब्रेन फुडको रूपमा पनि चिनिन्छ, जसको सेवनले हाम्रो मस्तिष्कलाई स्वस्थ राख्न मद्दत गर्दछ। ओखरलाई एक किसिमको ड्राई फ्रुट भनेर पनि भन्ने गरेको पाइन्छ। हिजो आज धेरै मानिसहरूले ओखरलाई स्न्याक्सको रूपमा पनि प्रयोग गर्ने प्रचलन बढिरहेको छ। तसर्थ ओखरलाई स्वास्थ्यवर्धक खानेकुराको रूपमा लिने गरेको पाइन्छ। दिमाग अर्थात् मस्तिष्कलाई तेज बनाउनको लागि एकदमै राम्रो ड्राई फ्रुटको रूपमा ओखरलाई सेवन गर्ने गरिन्छ। ओखर जुनसुकै उमेरका मानिसहरूलाई अर्थात् जुनसुकै उमेरका व्यक्तिहरूको लागि फाइदाजनक मानिन्छ। बढ्दो उमेरका केटाकेटीहरूलाई ओखर खुवाउँदा यसले छिटो मानसिक तथा शारीरिक वृद्धि विकास गर्दछ। नियमित रूपमा ओखर खाने गर्नाले निन्द्रा नलाग्ने समस्यालाई साथै मानसिक स्वास्थ्य समस्याबाट छुटकारा मिल्छ। ओखरमा भएको मेलाटोनिन नामक हर्मोन हुनाले यो हर्मोनले निन्द्रा लगाउने काम गर्दछ। ओखरले शरीरको अनावश्यक तौललाई बढ्न दिँदैन, अर्थात् तौललाई सन्तुलन कायम गर्ने गर्दछ। ओजनलाई कम गर्नको लागि डाइटिङ गर्नेहरूलाई ओखर एकदमै फाइदाजनक छ। यसमा अत्याधिक मात्रामा प्रशस्त प्रोटिन हुने भएकोले डाइटिङ गर्नेहरूलाई फाइदाजनक मानिएको हो। ओखरमा पाइने फाइबरले पाचन प्रणालीलाई सक्रिय बनाउँछ। तसर्थ ओखरको नियमित सेवन गरेमा रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ। ओखरको सेवनले क्यान्सर, हृदयघात र अन्य धेरै रोग लाग्नबाट बचाउँछ। यसको सेवनले कोलेस्ट्रोल कम गर्दछ। हाम्रो शरीरको हड्डीलाई निरोगी बनाउनुको साथै बलियो बनाउँछ। छालामा चमक आउँछ। ओखरमा भिटामिन ई प्रशस्त मात्रामा रहेको हुन्छ। यसले दिमागलाई तेज बनाउनुका साथै शरीरलाई स्वस्थ राख्ने काम गर्दछ। ओखरको सेवनले मोटोपन घट्नुका साथै शरीरमा स्फूर्ति आउँछ। विभिन्न अध्ययनहरूका अनुसार एकाग्रतालाई बढाउन समेत ओखरको सेवनले मद्दत गर्ने गर्दछ। ओखरको सेवन गर्नाले विभिन्न प्रकारका क्यान्सरहरू जस्तै कोलेस्टेरोल क्यान्सर, प्रोस्टेट क्यान्सर आदिको खतरालाई कम गर्दछ। मुटु रोगको बिरामीलाई हुने खतराबाट बचाउने गर्दछ। साथै पुरुषहरूमा हुने शारीरिक कमजोरीबाट बचाउँछ। पुरुषहरूमा हुने तालुपनको समस्याबाट मुक्ति दिलाउँछ। यसको सेवन गर्ने गर्नाले भिटामिन ई पाइने हुनाले कपाललाई राम्रोसँग बढाउनुको साथै कपाललाई दीर्घायु र निरोगी बनाउँछ। यति मात्र नभएर पुरुषहरूमा शुक्रकीटको गुणस्तर कम भएको छ भने ओखरको सेवनले शुक्रकीटको गुणस्तरमा वृद्धि हुन्छ, साथै शुक्रकीटको सङ्ख्या पनि बढाउने गर्दछ। बेबी प्लानिङमा समस्या भइरहेको छ भने पुरुषहरूको लागि शुक्रकीटको सङ्ख्या र गुणस्तर बढाउनको लागि ओखरको सेवन गर्नु अति आवश्यक पर्दछ। ओखरमा विभिन्न प्रकारका पोषक तत्त्वहरू पाइन्छ भन्ने कुरा त थाहा पाइहाल्नुभयो। तसर्थ ओखरमा phosphorus, protein, carbs, fibre, fat, folic acid, vitamin E, vitamin B6, magnesium, omega 3 fatty acid, folate, vitamin D, vitamin A, vitamin B12, vitamin C, vitamin K पाइनुका साथै minerals, iron, zinc, copper, magnesium प्रचुर मात्रामा पाइन्छ। तसर्थ ओखर एकदमै हाम्रो स्वास्थ्यको लागि लाभदायी छ भन्दा फरक पर्दैन। त्यति मात्र नभएर ओखर एन्टिअक्सिडेन्टको एकदमै राम्रो स्रोत भएको फल हो। ओखरलाई धेरै प्रकारका भिटामिन र खनिजको स्रोत हो र यसले हाम्रो मानव स्वास्थ्यमा धेरैभन्दा धेरै किसिमका रोगहरूबाट बचाउँछ भनेर विभिन्न अध्ययनहरूले पत्ता लगाएको छ। ओखरमा प्रशस्त मात्रामा क्याल्सियम हुने भएकोले हड्डीहरूलाई बलियो बनाउनुको साथै जोर्नीहरूको दुखाइलाई कम गर्ने गर्दछ। साथै ओखरको तेलले मालिस गर्ने गर्नाले शरीरको विभिन्न दुखाइलाई निमिटान्न पार्ने गर्दछ। ओखरमा पाइने 65% फ्याट, 15% प्रोटिन folic acid, phosphorus, vitamin B6, vitamin E ले गर्दा मस्तिष्कलाई स्वस्थ राख्नुका साथै छालालाई सुन्दर र मुलायम बनाउँछ। ओखरको सेवन गर्नाले पाचन क्रियालाई मजबुत बनाउँछ, तसर्थ पेट सम्बन्धी समस्याबाट छुटकारा मिल्दछ। त्यति मात्र नभएर ओखरको सेवनले पेटमा भएका अनावश्यक किराहरूलाई मार्ने गर्दछ। ओखरको सेवन गर्नाले हाम्रो शरीरमा थर्मोजेनिक प्रभाव उत्पन्न हुन्छ, जसको कारणले धमनीमा जमेको बोसो रगतमा घुलेर बिस्तारै बिस्तारै धमनीमा भएको बोसो हराएर जान्छ। ओखरको सेवनले आस्थामा अर्थात् दम, हड्डी खिएको समस्या, छालाको समस्याहरू जस्तै डन्डीफोर, ससाना बिबिराहरू अर्थात् एलर्जी, एक्जिमा अर्थात् दाँत, दुबी, पोतो र सोराइसिस जस्ता छालाका रोगहरूबाट पनि छुटकारा मिल्ने गर्छ। ओखरबाट निस्कने तेलले मालिस गर्ने गर्नाले जस्तोसुकै पुरानो हाड जोड्नी दुखेको समस्यालाई यसले समाधान गर्छ। यसको सेवनले मानसिक तनाव, थकानबाट मुक्ति मिल्नुका साथै मस्तिष्कलाई स्वस्थ राख्ने काम गर्दछ। यसमा पाइने ओमेगा-3 र फ्याटी एसिडले मुटुलाई स्वस्थ राख्न मद्दत गर्दछ, साथै हार्ट स्ट्रोक अर्थात् हृदयघात हुनबाट जोगाउँछ। दिनमा बिहान र बेलुका ओखरलाई चपाएर खाने गर्नाले कोलेस्टेरोल नियन्त्रण गर्छ। ओखरलाई महसँग मिसाएर खाने गर्नाले मस्तिष्कलाई स्वस्थ राख्छ, सम्झने शक्ति बढाउँछ भने हृदयघात हुनबाट बचाउँछ। मनतातो दुधसँग ओखर सेवन गर्नाले कमजोरीपनाबाट छुटकारा मिल्छ। साथै पेटमा भएको जस्तोसुकै जुकाहरू, अनावश्यक किराहरूलाई मार्ने गर्दछ। मनतातो पानीसँग सेवन गर्ने गर्नाले रुगाखोकीबाट छुटकारा मिल्नुका साथै हाड जोड्ने लगायत शरीरका विभिन्न जोड्नीहरूको दुखाइलाई निको पार्ने गर्दछ। हस्त ओखरको सेवन गर्ने गर्नाले हाम्रो स्वास्थ्यलाई फाइदा पुर्याउने विभिन्न किसिमका फाइदाहरूको बारेमा हजुरहरूलाई मैले जानकारी गराइसकेको छु। भिडियो कस्तो लागेको छ? यदि भिडियो मन पर्यो भने हजुरलाई आफ्नो मनमा लागेका कुराहरू कमेन्ट मार्फत बताइदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरको दिन शुभ रहोस्। नमस्ते।